नमस्कार, जानकी टेलिभिजनमा स्वागत छ। म राजेन्द्र सिंह। यति बेला म वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 भेडियाहिमा छु। मेरो पछाडि यहाँले गौतम बुद्धको प्रतीक हेर्न सक्नुहुन्छ, मूर्ति हेर्न सक्नुहुन्छ। र म यो बौद्ध स्तूपमा छौँ। वीरगञ्जमा भिस्वा डाँडा छ, त्यहाँ पनि गौतम बुद्धको स्तूप रहेको छ भने यहाँ पनि भेडियाहिमा पनि एउटा बौद्ध स्तूप भेटियो। र वीरगञ्जमा पुराना वीरहर्ष शाक्यज्यूको पालामा यो बुद्ध स्तूप बन्न सुरु भएको हो। यो स्तूप बन्दाखेरि अहिलेको अवस्था हेर्नुहोस्, निकै जीर्ण छ। र यो पछाडि जुन यहाँ यो बनाइएको छ प्याराफिटहरू बस्नको लागि, त्यो पूर्ण रूपमा बिग्रेर जीर्ण भइसकेको अवस्था रहेको छ। र गौतम बुद्धको चारवटा यहाँ प्रतीक मूर्तिहरू स्थापित। यहाँले अझै पछाडि यदि हेर्नुहुन्छ भने एउटा यहाँ महल जस्तो यहाँले देख्न सक्नुहुन्छ। र यो महल पूर्ण रूपमा जीर्ण भइसकेको छ, बिग्रिसकेको छ। स्थानीय या स्थानीय सरकार, प्रदेशको सरकार कसैले यसलाई ध्यान दियो भने यहाँ पिकनिक स्थल पनि बन्न सक्छ। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ सम्बन्धित निकायसँग, यो एरियाको संरक्षण गर्न जरुरी छ। तपाईँ हेर्नुहोस्, यहाँ निकै पुराना रुखहरू पनि छन्। यो रुखहरूले बताइरहेका छन्, यी निकै पुराना वृक्षहरू छन्, निकै पुराना वृक्षहरू हो। र यहाँ नयाँ सालको समयमा पनि, नयाँ वर्षको समयमा जनवरीमा यहाँ पिकनिक खेल्नको लागि पनि स्थानीयहरू आउने गर्दछन्, यहाँका आसपासका क्षेत्रका। र अहिले यो संरक्षण अभावले बिग्रिँदै गएको अवस्था रहेको छ। क्यामेरामा मनोज कुमार मिश्रको साथमा राजेन्द्र सिंह, जानकी टेलिभिजन, वीरगञ्ज।